नमस्ते, अहिले चाहिँ म कालु पाँडे समाधि पार्कमा जानु लागेको। तपाईहरुलाई कस्तो छ देखाउँछु है त।
गो।
के को गो, बाइकै स्टार्ट छैन गो।
आम्बो सल्लाह गाडी त कसम से यार। आयो बाटो चाहिँ यस्तो छ है, कालु पाण्डे डाँडा जाने गाइस। बाटो यस्तो छ है। उयो उता हो क्या इन्द्रदह भन्ने, यता कता यतातिर यो गेट चाहिँ जान्छ होला।
यहाँबाट उता यता हेरेर जाने
गाउँ जाउँ गेट पनि बबाल रहेछ त। यसकोलाई के भन्छ, एलवाला एलै भन्छ होला होइन।
हो, एलएलवाला
इन्द्रदह अरे यहाँ घुस्ने खर्कने हानिदिने हो सट्टसँगले
ट्याङ्क लड्यो भने के हुने?
धुला जान्छ। कस्तो रिसावाला हौ तपाईँ पनि यार, पऱ्यो मुख परेको त भनेको उकालो कति नै नदेख्यो सागर छ होला नि।
हामी केही
दिन्छ यो डाँडातिर गएपछि चाहिँ
मेरो 150 बाइक हुँदा पनि आएको थियो त है। आमामा धेरै भयो यार।
मनोकामना पूर्ण यो चाहिँ
कहाँ राख्ने बाइक झर्नु त। ल अब हामी चाहिँ कालु पाँडे, कसले कालु पाण्डे भनेको, मैले कालु पाँडे भनेको। ल हेर्नु त्यहाँ पढ्नु होइन नि, त्यो मान्छेलाई थाहा छैन।
तलको दाइले पनि पाण्डे पाण्डे नै भन्थ्यो नि मुला।
मैले कालु पाँडे भनेर पढेको नि कसरी कालु पाण्डे हुन्छ।
अरे त्यो पहिले पाण्डे हो, अहिले पाण्डे भएको हो क्या, हो चाहिँ मैले भनेको।
भ्यू टावर रिसोर्ट कालु पाँडे समाधिमा आइपुगेको छौँ है। अब हामी यहाँ छिर्यौँ। दामी छ कि क्या हो? ए
टिकट भाइ, टिकट।
टिकट त उ त्यो यहाँ छ, स्क्यान गर्नु त्यो कालु पाँडे छ बिचमा। कालु पाँडे
समाधि भनेको चाहिँ च्यानलाई समाधि भन्दछ है।
चिहान, यो चिहान बनाएको छ समाधि।
यो च्यान हो नि त।
यो चाहिँ कालु पाँडेको समाधि हो।
समाधिलाई बुझाइदेऊ मुला।
समाधि भनेको चाहिँ चिहान है, चिहान।
त ऊ त बाहिरको दारीवालाको,
उयो माथि छ नि त्यो स्ट्याचुवाला।
दारीवाला अमर योद्धा काजी कालु पाण्डेको पार्थिव शरीरलाई यस
अमर योद्धा काजी कालु पाँडेको पार्थिव शरीरलाई यस पवित्र स्थानमा समाधिस्थ गरिएको छ अरे। यहाँ राखेको रहेछ नि त।
त्यही त त्यसको नि त्यही भएर त समाधि।
कस्तो बवाल है, कत्रो ठुलो चिहान हेर्नु ल।
यो यसले त
यो बारभित्र तपाईँहरूले देख्नुहुन्छ, यो चाहिँ कालु पाँडेको
बारभित्र होइन, ऊ त ऊ भित्र भन न मुला।
चाहिँ समाधि छ।
त ऊ ध्वजा लगाइरहेको छ त, के अरे दोसला कि दोसला दोसला लगाएर चाहिँ त पाण्डे चुच्चे जाउँ हेरौँ माथि पनि दोसला लगाइरहेको।
यो बार त्यो खदा झन्डाको ठाउँमा कालु पाँडेको समाधि। समाधि भनेको चिहान है त,
ए यो किन सागर तोलाएको रहेछ नि? यिनीहरूलाई त पहिले त ठाडै पो राख्थ्यो कि होइन?
होला
ऊ पर हेर त त्यो, अनि यहाँनिर पनि त्यो पर खदा लगाएको र यहाँ लगाएको एकै ऊ हो
हो कि
त्यस्तो लाग्यो है मेरो।
ठाडै गाडेको भन्नुभयो सायद होला।
यसलाई भन्छ बखडा, यसलाई भन्छ बखडा फलेको रहेछ यत्रो यत्रो।
त्यस्तो कत्रो कत्रो फलेको रहेछ त्यहाँ। विनोद काका यहाँ हुनुहुन्छ
पहिले हामी आउँदा यो टावर सावर केही थिएन नि त।
हो।
यहाँ हामी त धेरैचोटि आएको नि त। अनि
कोसँग आउनुभयो? आन्टीसँग?
सागर आन्टी होला।
सागर आन्टी होला।
अनि
म चाहिँ पहिलामा आएको थिएँ, भिडियो बनाइनँ, विनोद अङ्कलले चाहिँ हालिसक्नु भएको
यहाँदेखि चाहिँ यतादेखि चाहिँ हिमालहरू यस्तो दामी देखिन्छ होइन, हिमालहरू तर छैन आज भुस्से परेको छ।
छ। टावर चाहिँ यहाँ माथि छ।
यो टावर माथि चाहिँ यो टावर उता बाहिरैबाट निस्केर जानुपर्छ होइन टक्कसँगले।
ए यहाँबाट त माथि जाँदैन रहेछ टावरमा होइन? ए
यहाँ चाहिँ अब मुत्ने हो, टक्क मुनि गएर सुसु गर्ने ठाउँ छ।
सुसु गर्ने ठाउँ छ
यहाँ फुट्नु लागिसक्यो उतो।
ऊ त्यो।
अनि
यो चाहिँ कालु पाँडेको समाधि। यो चाहिँ यसको उहाँको मूर्ति, कालु पाँडेको स्ट्याचु। विनोद काका चाहिँ फोटो खिच्नु हुँदैछ।
मुख्यमन्त्री र प्रमुख सेनापति काजी कालु पाँडे।
लडाकु नुवाकोटको लडाइँ इतिहास इतिहास रे इतिहास त यता
कालु लडाइँका कुरामा म भन्दा तँ जान्दो रहेछस्, अब कटक लडाइँका कुरामा बिना तेरा सल्लाह गर्ने छैन। श्री 5 बडा महाराज धीरज पृथ्वीनारायण शाह।
कालो त म जस्तो देखिन्छ क्या।
यो चाहिँ के हो? काजी कालु पाँडे नुवाकोट, बेलकोट, के हो, नालदुम, तादी, सिरान्चोक र किर्तिपुरमा गोर्खा फौजको
नालदुम दलमुख भई लडेका समय।
दलमुख भई लडेका समय केही हतियारहरू अरे, तरवार खुकुरीहरू लिएर लडेको रहेछ है।
अनि पहिलेको जमानामा के थियो यो उता आइसक्यो
ल लडाइँहरू यस्तरी भएर रहेछ। नुवाकोटको लडाइँ विक्रम सम्वत 1801। Original planting in army museum छाउनी, A painting पो रहेछ।
गालो पानी पनि समाधि पनि देख्छ त नि।
ल अब चाहिँ कालु पाँडेको यो के अरे समाधिमा आएर घुमियो।
समाधि
यो चाहिँ समाधि भयो, माथि चाहिँ स्ट्याचु छ त्यो माथि।
यो समाधि माथि
अब यहाँबाट हामी चाहिँ टक्क माथि टावर जाने, त्यो टावर त्यसपछि सकियो है।
टावर जाने यो र सागर यो
यो कालु पाँडेको समाधि र यहाँ तल एउटा मन्दिर छ, यो तल डाँडाको मन्दिर मनोकामना मन्दिर चाहिँ सँगै बनिएको, एकैचोटि बनाएको अरे।
मन्दिर चाहिँ मन्दिर भनेको मनोकामना।
यहाँ
यहाँ माथि
ट्रिनिटी भ्याली भ्यू रिसोर्ट
यहाँबाट गएर त्यहाँ खिचेको के
सही रहेछ तर। ल the Achuk view tower आइपुग्यो।
यो जस्ताको तस्तै नै रहेछ यार पहिला आउँदा पनि।
भ्यू टावर पनि आइपुग्यो है, भ्यू टावर। हजुर
त्यहाँ ढोका छैन अरे।
केमा ढोका छैन?
ल गाइस हामी चाहिँ लाग्यो टावरतिर।
टावर चढ्दैछौँ है काकु।
The Achuk view tower. Tower चाहिँ कस्तो यो पानी बक्स परेर चाहिँ चुन रहेछ नि त, पानी पर्दा चुन रहेछ यो।
हजुर
कस्तो हाँस्छ हो के
रडी रहेछ त, पुरै पानी चुहिँदो रहेछ। पानी पानी छ यहाँ भुइँमा, पानी चुहेको रहेछ होइन अङ्कल?
यो पानी चाहिँ क्या त माथि धारा छानो थिएन नि त माथि
हौ कति तले हो यो?
छ तले होला।
6 तला पो छ, योभन्दा चाहिँ माथि पनि छ है।
खोइ कति त के थाहा यतिकै यतिकै बोल्दै नि पछि हो 7
यो चाहिँ कति तला हो यो? 7।
माथि छ।
यो चाहिँ 6 तला, ए के अरे 7 तला, माथि चाहिँ 6।
खै कति त यतिकै भयो।
हावा कुरा गर्नुहुन्छ तपाईँ? यहाँ चाहिँ तल्लो चाहिँ 7 तला र यो माथि चाहिँ ए नि के पो रहेछ त हौ?
त्यही त 7 तलै होला क्या, हेर्दा चाहिँ मोटो भएर।
भ्यू टावरबाट देखिने काठमाडौँको दृश्य। यता चाहिँ धादिङ हो। हो काकु, ए अल्गो रहेछ यार यो त। पारीको गाउँ कस्तो राम्रो देखेको बाफ्रे, रोडहरू अति दामी, अति दामी भ्यू देखिँदो रहेछ यहाँबाट, साह्रै राम्रो लाग्यो भ्यू टावर। विनोद अङ्कल र म चाहिँ टावर पनि घुमेर अब फर्केको है।
अनि
टावर राम्रै लाग्यो, सबै देखिँदो रहेछ।
टावर चाहिँ
नुवाकोट, धादिङ अनि सबै देखिँदो रहेछ है।
गोर्खा गोर्खा।
ल बाबा, फेरि अर्को भिडियोमा भेटौँला।